गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2025 र विक्रम सम्वत 2082 सालको करियरका हिसाबले तपाईको जीवनमा कतिको सफलता असफलता छ, प्राइभेट जब, प्राइभेट काम, प्राइभेट कम्पनीहरू, सरकारी कम्पनीहरू, सरकारी क्षेत्रहरू, विभिन्न क्षेत्रमा तपाईलाई राम्रो नराम्रो, शुभ फल अशुभ फलहरू, कतिको दुःख कतिको कष्टहरू छन्। अब विदेश जाने सपना, विदेशमा बसेर काम गर्ने सपनाहरू, हरेक क्षेत्रका सम्पूर्ण भविष्यवाणीहरू आज मैले मीन राशिलाई 2025 र 2082 सालको भविष्यवाणीमा लिएर आएको छु। साढे सतीको दशा चलेको छ, देवगुरुबाट विशेष शासित राशि हो। अब देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सम्पूर्ण क्षेत्रहरूमा तपाईलाई कतिको राम्रो र कतिको नराम्रो प्रतिफल परिणामहरू आउन सक्छ, यसका बारेमा आज मैले मीन राशिको करियरको, जबको यसका बारेमा लिएर उपस्थित भएको छु। पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, तपाईलाई ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वती, इष्टदेव, वास्तु, तपाईका इष्टदेव, कुलदेव, पितृदेवताहरूले घर परिवारमा छोराछोरी, नाति पनाति हजुरहरूको जीवनमा प्रगति गरून्, दुःख हरण गरून्, शत्रु हरण गरून्, ऋण हरण गरून् र लग्जरी लाइफ, सुख शान्ति समृद्धि धनधान्यको वृद्धि गरून् भनेर नयाँ साल 2025 र 2082 को म शुभकामना टक्राउन चाहन्छु। आउनुहोस्, आज हामी 2025 र 2082 सालको लागि करियरका हिसाबले यो हामीले जति पनि हुनुहुन्छ मीन राशिको बारेमा चर्चा गर्नेछौँ। राम्रो नराम्रो साढे सतीको दशाबाट तपाईँको जीवनमा गुज्राउँदै हुनुहुन्छ। वैदेशिक ज्योतिष शास्त्रको आधारमा मीन राशिका व्यक्तिलाई यो वर्ष करियरमा राम्रै नतिजाहरू, शुभ फल नै पाउनुहुनेछ भनेर देखिन्छ। शनि तपाईँको राशिमा शिरमा प्रवेश गर्दैछ, जोगिनुहोला र पराक्रम भावमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई असर गर्न सक्छ। वर्षको सुरुवात धेरै राम्रो रहनेछ, किन भन्दाखेरि जनवरी, फरवरी, मार्चसम्ममा एकदमै राम्रो रहनेछ। कार्यस्थलमा प्रशंसा मिल्नेछ, काममा तपाईँको ध्यान अरूप्रति आकर्षित गराउन सक्नुहुन्छ। तपाईँले पदोन्नति, उच्च पद प्रतिष्ठाहरू तपाईँले पाउन सक्नुहुन्छ। 2025 को मार्च महिनासम्ममा अनुकूल रहेको छ। त्यसपछिको समयमा जागिरमा अनुकूल देखिन्छ। मेदेखि जुलाईको बिचमा तपाईँको जागिर छोड्नुपर्ने, गरेको काम छोड्नुपर्ने, स्थान परिवर्तन हुन सक्ने, काममा अप्ठ्यारो हुने, बाधाहरू हुने, समस्याहरू आउने, अलिकति समाधानी अपनाउनु पर्ने मीन राशिलाई देखिन्छ। सेप्टेम्बरदेखि डिसेम्बरसम्मको बिचमा जागिरमा स्थानान्तर हुन सक्ने देखिन्छ। यदि नयाँ काम गर्न प्रस्ताव प्राप्त चाहनुहुन्छ भने समयको राम्रो कामहरू पाउन सक्नुहुन्छ। यसले तपाईलाई ख्याति प्राप्त, सम्मान प्राप्ति, वैदेशिक रोजगारमा जाने अवसरहरू र सम्भावनाहरू धेरै देखिएका छन् यदि तपाईँ मीन राशिको हुनुहुन्छ भने। मीन राशिका व्यक्तिलाई करियरमा सरकारी जागिर, इन्जिनियरको रूपमा काम गर्ने, पेशेवर जीवनमा भारी कामको बोझहरूको बावजुद पनि आफ्नो काममा उत्कृष्ट नतिजाहरू आफ्नो धैर्यता र समझदारीका कारणले प्राप्त गर्न सक्नुहुन्छ। अरूको सद्भाव कमाउन सक्नुहुनेछ, अरूको प्रशंसा प्राप्ति गर्न सक्नुहुन्छ। सञ्चार सम्बन्धी क्षेत्रहरूमा इलेक्ट्रिक इन्जिनियर कामहरूमा काम गर्ने व्यक्तिहरूको उत्कृष्ट कार्य सम्पदाको लागि साथ बाहिर आउन सक्ने, जसले तपाईँको तिनीहरूप्रति वरिष्ठ अधिकारको ध्यान आकर्षित गर्ने, उनीहरूको काममा चमत्कार गर्ने। यद्यपि भारी कामले तपाईँलाई अप्रेल महिना तपाईँको परिवर्तनलाई कुनै अर्थपूर्ण समय दिनबाट रोक्न सक्ने, तपाईँले अलि बढी मानसिक दबावहरू महसुसहरू यहाँ मीन राशिलाई हुन सक्ने देखिन्छ। कृपया तपाईँले दैनिक रूपमा हिँड्ने, योगा गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने, यसले तपाईँलाई राहत प्रदान गर्छ र केही ऊर्जा पनि प्रदान गर्छ। तपाईँको लागि सञ्चार क्षेत्र सँगमा विभिन्न महिनामा तपाईँले त्यहाँबाट गएर कामहरूको लागि परिवर्तन, पारिवारिक केही अलग्गिनु पर्ने अवस्था पनि छ। मीन राशि 2025 को लागि फलफुल, तरकारी, व्यापार व्यवसाय जुन तपाईँको लागि यसले भाग्य चम्कन्छ कि भन्ने कुराहरू देखाएको छ। साझेदारी आधारमा निर्माण व्यवसायमा सामेल व्यक्तिहरूका लागि नोकरीमा केही व्यापारलाई सुधार गर्ने र जुलाई महिनामा जग्गामा पैसा लगानी गर्ने सम्भावना छ। सूचना प्रविधि क्षेत्रहरूमा व्यवस्थापनमा पदमा कार्यमा पेसाकर्मीहरूले एउटा आफ्नो आर्थिक स्थितिहरू राम्रो प्रगति गर्ने आवश्यकहरू सेप्टेम्बरको महिनामा तपाईँको लागि कुनै कर्मचारीद्वारा अलिकति फेरि मतभेद भएर अप्ठ्यारो परिस्थिति आउन सक्ने देखिन्छ। भलाइको लागि सहकर्मी उच्च अधिकारीहरूसँगको सम्बन्धमा राम्रो विकासको सम्भावना पनि त्यत्तिकै देखिन्छ। करियरको हिसाबले 2025 मीन राशिलाई 2082 सालमा करियरको क्षेत्रमा राम्रो सम्भावना बोकेर आए पनि बृहस्पति सातौं घरमा छन्। यसले कार्यस्थलमा केही राम्रो अनुकूलता तपाईलाई प्राप्ति गराउन सक्छ। अर्को कुरा सबै व्यापार व्यवसायमा सफलता प्रदान गर्न सक्छ। आयको प्रवाह राम्रो हुन सक्ने योगहरू देखिएका छन्। तपाईलाई आयतर्फबाट हलचलका कारण वित्तीय क्षेत्रका केही मार्गहरूका सम्भावना रहेका छन्।
करियरको हिसाबले 2025 जागिर परिवर्तन गरेर या छोडेर तपाईँले अन्य केही गर्ने विचारमा हुनुहुन्छ भने यो वर्षको आधारितमा तपाईँलाई अलिकति पछि हट्नुपर्ने अवस्था आउन सक्छ। गरिरहेको कामलाई चाहिँ प्राथमिकता दिनु नै राम्रो हुन्छ। निसन्देह तपाईँका सन्दर्भमा ग्रहले तपाईँलाई सहयोग गर्नेछ र तर तपाईँले बुझ्नुपर्ने हतारमा निर्णय लिनु त्यति ठिक हुने छैन। यसबाहेक तपाईँको मीन राशिका व्यक्तिहरूलाई करियरमा तपाईँका लागि आफ्ना कमजोरीहरू बुझ्न, तिनलाई राम्ररी विश्लेषण गर्न, त्यसमा काम गर्न सल्लाह दिइन्छ। मार्गदर्शनका लागि 2025 2082 साल आफ्नो तलबमा वृद्धि, पदोन्नति, सही रणनीतिका साथ नयाँ वर्षलाई स्वागत गर्नुहोला। दोस्रो आधा भागमा इच्छा अनुसार तपाईँको व्यवसाय जान सक्छ। यात्राहरू, कामहरू हुन सक्छन्। यात्रा लाभदायक बन्नेछ। विशेष योग्यहरूसँग कुरा गर्नु, राम्रो सल्लाह सुझाव लिनु, ग्रह स्वस्ति शान्ति गर्नु। यसबाहेक तपाईँले आफूले ह्यान्डल गरिरहनुभएका केही परियोजनाहरू, केही वरिष्ठ अधिकारी, विशेष प्रशंसा तपाईँको लागि राम्रो प्रतिफल, परिणाम, बाटोमा आउने अवरोधहरू, समस्याहरू, विभिन्न सिप, कला, सङ्गीत, आफ्नो करियर छनौट, यी विभिन्न शुभ फलको प्राप्ति भएर अगाडि बढ्न सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। भाग्यले साथ दिनेछ। मीन राशि 2025 2081 82 सालको करियरका हिसाबमा हामीले समग्रमा महत्त्वपूर्ण भविष्य लिएका छौँ। जब करियरको कुरा आउँछ, किनकि यो देवगुरुबाट शासित राशि हो, कामको वातावरण धेरै महत्त्व दिन्छन् यिनीहरू, आफ्नो जिम्मेवारीहरू निभाउँछन्। नकारात्मक वातावरणमा काम गर्न यिनीहरूलाई गाह्रो हुन्छ, अन्य व्यक्तिको दबाबले यिनीहरूलाई गाह्रो हुन्छ। मानसिक र शारीरिक थकित हुने र तपाईँलाई सामान्यतः आफ्नो काममा कलात्मक र रचनात्मक तरिकाले काम गर्न सक्ने व्यक्ति मीन राशिलाई मानिन्छ। तपाईँ प्राकृतिक शिक्षकको रूपमा परिचित हुनुहुन्छ र तपाईँलाई प्रसन्नित दृष्टिकोणबाट सल्लाह यसलाई चाहिँ अडिग हुनुहुन्छ भन्ने कुराहरू मीन राशिलाई देखाउँछ। जस्तो सुकै तपाईँ परियोजना काम गर्न सक्ने र तपाईँको बारेमा भावुक हुने, तपाईँलाई नयाँ नयाँ रणनीतिहरू, विचारधाराहरू विकास गर्न, आफ्नो रचनात्मकको प्रयोग गर्न, तपाईँको सहज प्रकृतिले तपाईँलाई आफ्नो लक्ष्य परियोजनाका लागि उत्तम रणनीतिहरू र विविध सिर्जना गर्न अनुभूति प्रदान गर्छ। मीन राशिका व्यक्तिलाई करियरमा, व्यापारमा, व्यवसायमा मीन राशिका व्यक्तिलाई आफ्नो तस्बिर माध्यम व्यवसायीहरूले व्यवसायका विशेष बाधाहरूको, वेदनाहरूको सामना गर्न सक्ने, रोजगारीका क्षेत्रमा व्यक्तिहरूलाई लगभग केही चुनौतीहरू आउन सक्ने, किनकि साढे सातीको दशाबाट पनि चल्दै हुनुहुन्छ। सहयोग, चुनौती, अनेक प्रकारका विकासहरू, सफलताका ढोकाहरू, करियर, व्यक्तिगत जीवन अनुकूल रहन सक्ने सम्भावना छन्। अब यसमा धैर्य धारण गर्नुहोला। अब वास्तविक जीवनको कुरा गर्दैछु म फेरि पनि। मीन राशि यो वर्ष सामान्यतः सुरुवात भएर मीन राशिका व्यक्तिलाई रोजगारीमा, सिपमा, कलामा, जागिरमा अवस्थाहरू अनेक प्रकारका आउन सक्छन्। द्वन्द्व, बाधा, अवरोधहरू नियमित रूपमा तपाईँलाई पन्छाउन सक्छन्। त्यस कारणले गर्दा थप प्रयास तपाईँको जीवनमा आउन सक्छ। तपाईँको जीवनलाई केही अनुचित कार्यहरू, सिप कलाहरू र हासिल गरेर चुनौतीहरूलाई थप कुशल बनाउन सक्ने देखिएको छ। आफ्नो कलाहरूलाई सुधार गर्नुहोस् होला। मीन राशिको करियर 2025 मा व्यावसायिक जीवनमा पछिल्लो 6 महिनासम्ममा अर्को तर्फबाट तपाईँको कार्यालय राजनीतिकले घेरिएको, तपाईँको केही बुझ्नुपर्ने कुनै राम्रो अवस्था भने आउन छैन, किनकि यो बेला साढे सातीको दशाबाट गुज्राउँदै हुनुहुन्छ। नकारात्मक प्रभावहरू, नराम्रो कुराहरू फैलाउने, अफवाह फैलाउनेहरू, चम्चागिरी गर्नेहरू, नराम्रो भनिदिनेहरू, अनेक प्रकारका समयलाई बर्बाद नगर्नुहोला। शत्रुता, कूटनीतिक, व्यापार, व्यवसाय कसैसँग तातो बहस नगर्नुहोला। तपाईँका जीवनमा केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, पदोन्नतिका सम्भावनाहरू तपाईँका जीवनमा आउन सक्ने योगहरू रहेका छन्। यसको बारेमा तपाईँ जति पनि सजग भएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणाम आउन सक्छ। आत्तिएर हतारिएर लिएका निर्णयहरूले तपाईँलाई त्यति राम्रो प्रतिफल परिणाम नदिने योगहरू छन्। करियरको हिसाबले मीन राशिलाई 2025 मा विदेशी रोजगारीको सम्भावना धेरै छ। तपाईँको छैटौँ घरमा सामेल ग्रहहरूले सूर्यको वर्षको करिब 4 देखि 5 महिनासम्ममा यसले केही थप प्रभावहरू पारिदिनेछ। मेबाट छैटौँ घरमा केतुको प्रभावले अलिकति तपाईँको जीवनमा अवरोधहरू, असन्तुष्टिहरू, अनुकूलता ल्याए तापनि तपाईँको अन्तर्क्रिया, चुनौती, राजनीतिक असुविधाहरू, सहकर्मीसँगको सम्बन्धमा कठिनाई, धैर्य, लगनशीलता अति आवश्यकता देखिन्छ। आशाजनक र अपस्याजनक तपाईँका केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, विभिन्न कुराहरू जीवनमा जोडिँदै जानेछन्, जसका कारणले गर्दा मीन राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू करियरको हिसाबले जति पनि हुनुहुन्छ यो वर्षभरि सबै कुराहरूलाई मध्यनजर राखेर आफ्नो कानुन विरुद्ध नगई काम गरेर तपाईँले करियरलाई जीवनमा अगाडि बढाउने, ध्यान केन्द्रित गर्ने, आफ्नो सपनाहरू पुरा गर्ने प्रयास गर्नु, आफ्नो कामलाई निरन्तर लागिरहनु, बेला बखतमा आफ्नो योग्यता अनुसार दान पुण्यहरू गर्नु, शनि राहु केतु जस्ता ग्रहको स्वस्ति शान्ति गराउनु, सत्कर्म गरेर अगाडि बढ्नु, राजयोगभन्दा कम शुभ साबित हुने छैन। यसो गर्दाखेरि तपाईँ सत्मार्गबाट प्रशंसा प्राप्ति हुनेछ। दैनिक रूपमा हनुमान चालिसा, शनि चालिसाको पाठहरू, शनिको लागि वृद्धाश्रममा गएर भोजन गराउने, छवि प्रतिष्ठा कायम रहने, सर्वस्त लगभग सबै ठाउँमा तपाईँको धनमा अप्रियसित वृद्धि हुनेछ। तपाईँको मान सम्मान कीर्ति बढ्नेछ। विद्यार्थीहरूले आफ्नो पढाइ लेखाइमा अलिकति मेहनत हुन सक्ने देखिन्छ। इच्छा परिणाम फलको प्राप्ति, रोजगारी धेरै शुभ रहनेछन्। तपाईँले आफ्नो सबै काममा अलिकति मेहनत गर्नुभयो भने भविष्यमा इच्छा र परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। रोजगारीका वर्षहरू शुभ रहनेछन्। त्यसैले सबै काममा तपाईँको लागि उत्कृष्ट नतिजा प्राप्ति गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय महत्त्वपूर्ण भूमिकाहरू पनि तपाईँले आफ्नो सत्कर्मबाट परिवर्तन गर्न सक्नुहुन्छ। करियरलाई लिएर नयाँ उडान भर्ने र सकारात्मक परिवर्तनको योगहरू आउनेछ। पेसामा, व्यापारमा, व्यवसायमा तपाईँको जुनसुकै क्षेत्रमा बसेर आफ्नो करियरलाई मनङ्गे आम्दानी गर्ने, नयाँ वर्ष नयाँ ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि कुनै प्रकारको जोखिम नलिकन कानुनी र लिखित रूपमा काम गरेर अगाडि बढ्नुहोला, पक्कै पनि सफलता मिल्नेछ। स्रोत साधन, आर्थिक अवस्थाहरू, भाग्यको साथहरू, खुसीहरू, जीवनमा तनावबाट राहत प्राप्ति गर्नका लागि योगा, ध्यान, मेडिटेसनहरू यसले चाहिँ तपाईँलाई सहयोग गर्नेछ र इच्छित परिणाम सफलता प्राप्ति गर्न सहयोग हुनेछ। बल भन्दा बुद्धिको प्रयोग गर्नु, आर्थिक उन्नतिका सम्भावना छन्। मिडिया, सञ्चार, PR, marketing, यसै गरी तपाईँका लागि विभिन्न क्षेत्रबाट राम्रो परिणाम, शुभ फलको प्राप्ति आउनेछ र राम्रा राम्रा योजनाका साथ अगाडि बढ्न सक्ने योग छन्। वर्षभरि तपाईँको कुनै हाकिमले तपाईँलाई प्रमोट गर्न सक्छ, ठुलो जिम्मेवारीहरू प्राप्ति हुन सक्छ, सद्गुरुको सदुपयोग तपाईँले प्राप्ति हुन सक्छ। सरकारी क्षेत्रमा तलबमा वृद्धि र स्थान परिवर्तन, घर परिवर्तन, ठाउँ परिवर्तन, कामको सिलसिलामा थोरै यात्रा या लाभदायक, पढाइ लेखाइमा परिश्रम, व्यापारमा साझेदारीमा घाटा हुने परिश्रम, व्यापार तपाईँले गर्दाखेरि पार्टनरमा हात नहाल्नुहोला। जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, लगानीकर्ताहरूका लागि विभिन्न अप्ठ्यारा परिस्थितिहरू आदि विभिन्न कारणहरू बढ्दै जानेछन्। यसका कारणले असफलताबाट जोगिने कोसिस गर्नुहोला, तपाईँको भाग्य उदय हुनेछ। नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो मेष राशिदेखि मीन राशिसम्ममा हामीले विभिन्न राशिको बारेमा चर्चा गर्दै आएका थियौँ। करियरको हिसाबले फेरि हामी स्वास्थ्यको बारेमा पनि चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।